Okay, hello everyone, welcome back to the channel. आजको यो भिडियोमा लङ क्वेसनमा सोध्न सक्ने इलेक्ट्रोन्स, मोडर्न फिजिक्स अन्तर्गतको इलेक्ट्रोन्सको इम्पोर्टेन्ट क्वेसन गर्छौँ है त भाइ बहिनीहरू। Let's start the question. मजाले कपी पेन लिगेर बस्ने, बाहिर भिडियो हेरिरहेछ भने चाहिँ सेभ अथवा डाउनलोड गरेर राख्ने, सो घरमा गएर हेर्न पाउनुहोस्। So let's start the video है त। My name is Suraj Dhungana and I teach physics. त्यही नै हो कुरा। ल, सो फर्स्टमा छ define specific charge of an electron, write its value for alpha particle भनेको छ। सो स्पेसिफिक चार्ज भनेको इलेक्ट्रोनको भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, स्पेसिफिक चार्ज भनेको charge by mass. Specific charge भनेको चार्ज बाई के हो भाइ बहिनीहरू? मास हो। स्पेसिफिक चार्ज भनेको के रहेछ? चार्ज बाई मासको रेसियोलाई के भन्दो रहेछौँ हामीले? स्पेसिफिक चार्ज भन्दो रहेछ भने हामीलाई क्वेसनमा स्पेसिफिक चार्ज अफ एन के भनेको छ? इलेक्ट्रोन निकाल्नु भनेको छ। So specific charge of an इलेक्ट्रोनमा it is the ratio of electronic charge to mass of an electron is called its specific charge. So चार्जदेखि मासको, चार्ज अपन मासको रेसियोलाई के भन्दो रहेछौँ भाइ बहिनीहरू हामीले? स्पेसिफिक चार्ज भन्दो रहेछौँ। चार्जलाई इले रिप्रेजेन्ट गऱ्यौँ र मासलाई एमले गऱ्यौँ भने स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोनको फर्मुला के हुन जाँदो रहेछ? ई बाई एम हुन जाँदो रहेछ, जुनको value 1.8 into 10 to the power 11 coulomb per kg हुँदो रहेछ इलेक्ट्रोनको सोधेको खण्डमा। अनि हामीले के भनेको छ यहाँनिर पछाडि भाइ बहिनीहरू, 2 मार्क्समा सोधेको छ, अगाडिकोलाई 1 मार्क्स, पछाडिकोलाई 1 मार्क्स। अल्फा पार्टिकलको भ्यालु चाहिँ के होला, that means alpha पार्टिकलको स्पेसिफिक चार्ज के होला भनेर सोधेको छ। Let's see है त। सो अल्फा पार्टिकलको चार्ज भनेको सदाबार याद गर्नुहोस्, अल्फा पार्टिकलको चार्ज भनेको 2 टाइम्स अफ के हुन्छ भाइ बहिनीहरू? इलेक्ट्रोन हुन्छ। र 2 टाइम्स अफ इलेक्ट्रोन भनेको कति भयो? 2 into charge of an electron भनेको 1.6 into 10 to the power minus 19 coulomb भयो। अनि मास अफ पार्टिकल कति हुन्छ भाइ बहिनीहरू? मास अफ पार्टिकल हुन्छ 6.64 into 10 to the power minus 27। That means mass of an alpha particle यति हुन्छ। अब स्पेसिफिक चार्ज निकाल्ने के गर्ने? ढ्यान्टाड्याङ क्यु बाई एम गर्ने। चार्जको भ्यालु कति अल्फाको? 2 इन्टु यति, ठिक छ। मास कति? 6.64 into 10 to the power minus 27। ढ्याक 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 क्यालकुलेटरमा ढ्याक्क लगाएपछि 4.8 into 10 to the power 72 कति आउँदो रहेछ? कोलुम पर केजी आउँदो रहेछ। You can check it out है त भाइ बहिनीहरू। So deflection of electron in magnetic field छ। क्वेसन के भनेर सोध्दो रहेछ? So that the frequency of an electron moving in a circular path in an uniform magnetic field is independent of its velocity. फेरि पढौँ, frequency of an electron moving in एउटा सर्कुलर पाथ जसमा युनिफर्म म्याग्नेटिक फिल्ड छ, त्यसको चाहिँ फ्रिक्वेन्सी चाहिँ इन्डिपेन्डेन्ट अफ के हुन्छ अरे त भन्दाखेरि भेलोसिटीमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भनेको छ। सो हामीले के गर्छौँ त भन्दाखेरि इलेक्ट्रोनको डिफ्लेक्सन हुँदाखेरि त्यो म्याग्नेटिक फिल्डमा डिफ्लेक्सन हुँदा मेन चिज यहाँको माथिको आफूले पढ्नु, तलपट्टि हामीले मेन बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि म्याग्नेटिक फोर्सलाई यसरी यहाँनिर यो यसरी टर्न हुन्छ, यसरी सेन्ट्रिपिटल फोर्स हुन्छ। त्यो सेन्ट्रिपिटल फोर्स केले प्रोभाइड गरेको हुन्छ भाइ बहिनीहरू? म्याग्नेटिक फोर्सले प्रोभाइड गरेको हुन्छ। सो म्याग्नेटिक फोर्स भनेको के हुन्छ? बिइभी साइन थिटा हुन्छ, अनि साइन 90 भएपछि 1 हुन्छ। सो मैले बिइभी मात्र लेखेँ, that is magnetic force कति? बिइभी भयो। यहाँ इक्वल टु हो, इक्वल टु के भाइ बहिनीहरू? Centripetal force. अनि we know that centripetal force कति? एमबी स्क्वायर बाई कति हुन्छ भाइ बहिनीहरू? आर हुन्छ। अब यसलाई कसरी क्यालकुलेसन गर्छ हेरौँ है त, प्लिज ध्यान दिने है, ध्यान दिने। यो भी र यो भी कता गयो? मामा घर गयो। यहाँबाट आरलाई अकेला बनाइदेऊ, आर यता गयो, ठिक छ, आर अकेला भयो। एमबीको ठाउँमा एमबी छ, डिभाइडेड बाई बिईलाई तल ल्याइदियो। आहा, कति मजा। As the magnetic force acting on the moving electron acts tangentially, the motion of electron become circular with radius r. R रेडियसले अब सर्कुलर पाथमा घुम्न थाल्छ। So B is equal to MB square आरमा हामीले बिई निकाल्यौँ भने के हुन्छ भाइ बहिनीहरू? बिईलाई राख्यौँ अघिको फर्मुलाबाट, रेडियस निकाल्नु पऱ्यो भने यो गर्छौँ। अब म्याग्नेटिक फिल्ड इन्टु बिई गऱ्यौँ भने के हुन्छ हेर्नुहोस् त। बिई भनेको के भयो? यो भी र यो भी काट्यो। सो बिई भनेको के बाँकी रह्यो? एमबी बाई are बाँकी रह्यो। एमको ठाउँमा एम छ र भी भनेको हामीलाई के थाहा छ? भी भनेको ओमेगा are थाहा छ। सो मैले भीको ठाउँमा के लेखेँ भाइ बहिनीहरू? ओमेगा इन्टु के लेखेँ? आर लेखेँ। अब यो आर र आर कता गयो? मामा घर गयो। सो हेर्नुहोस् त, आर र आर मामा घर गयो भने अब के बाँकी रहन्छ? बिई भनेको एम ओमेगा बाँकी रहन्छ कि नै? सो बाँकी रहन्छ भने ओमेगा भनेको के बाँकी रह्यो? बिई बाई के बाँकी रह्यो? एम बाँकी रह्यो। सो अब हामीले फ्रिक्वेन्सी निकाल्नु छ। ओमेगा भनेको बिई बाई एम आयो भने हेर्नुहोस् त, ओमेगा भनेको बी बाई एम आयो भने ओमेगा र फ्रिक्वेन्सीको फर्मुला के हुन्छ? ओमेगा भनेको 2 पाई एफ भयो। सो यहाँबाट मैले ओमेगाको ठाउँमा बी बाई एम राख्न पाएँ कि नै? ओमेगाको ठाउँमा बी बाई एम राख्न पाउने कि नपाउने? मजाले पाउने, कसले रोकेको छ हामीलाई? B by M equal to 2 pi f भयो। यहाँबाट फ्रिक्वेन्सी निकाल्नु पऱ्यो भने के हुन्छ भाइ बहिनीहरू? बिई बाई कति हुन्छ? 2 पाई एम हुन्छ, जुन हामीले कहाँ गरेको छौँ? यहाँ गरेको छौँ। सो ढान्टाडाङ फ्रिक्वेन्सी पनि आयो। अनि टाइम पिरियड भनेको के हो? रेसिप्रोकल अफ के हो? फ्रिक्वेन्सी हो। सो टाइम पिरियड भनेको 1 बाई एफ भयो। हेर्नुहोस् त, 1 बाई फ्रिक्वेन्सी भनेको छ BE, 1 by BE by 2 pi m गर्दाखेरि के हुन्छ? यो 2 पाई एम कता जान्छ? माथि जान्छ।
सो 2 पाई एम बाई के हुन्छ भाइ बहिनीहरू? बिई हुन्छ, ठिक छ। सो हेर त, फ्रिक्वेन्सी र टाइम पिरियड चाहिँ भेलोसिटीमा डिपेन्ड छ त? हेर त, फ्रिक्वेन्सीको फर्मुलामा कहीँनिर भेलोसिटी टर्म छ? छैन। टाइम पिरियडको फर्मुलामा कहीँनिर भेलोसिटी छ? छैन। सो फ्रिक्वेन्सी र टाइम पिरियड एउटा इलेक्ट्रोनको म्याग्नेटिक फिल्डको सर्कुलर, युनिफर्म सर्कुलर फिल्ड पाथमा हेर्दाखेरि के हुँदो रहेछ? फ्रिक्वेन्सी र टाइम पिरियड स्पिड अफ इलेक्ट्रोनमा डिपेन्ड गर्दैन रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। अब जाउँ न्युमेरिकल पार्टमा, ठिक छ। अनि thank you Note Library Jayant Bisht for providing this PDF, copyright Educated Nepal है त। ल, सो अर्कोमा जाउँ। In a Millikan oil drop experiment an oil drop with weight यति रे, कति भनेको छ वेट? यति भनेको छ, 1.5 into 10 to the power minus 14 newton भनेको छ। दुईवटा हरिजेन्टल प्लेट याद आयो, केही न केही पढाएको छ भने याद आयो। दुईवटा हरिजेन्टल प्लेटको बिचमा चाहिँ के राखेको छ अरे? एउटा ओइल ड्रप खसिरहेको छ अरे, जसको वेट कति छ अरे? 1.5 into 10 to the power minus 14 newton पऱ्यो। ल, an oil drop of weight यति newton is held stationary, weight यति दिएको छ, is held stationary between, stationary held भएको छ। ओके, ऊपर से गिरा खजुर पे नहीं अड्का, माथिबाट खस्या छ तल अड्केको छैन भने स्टेसनरीवाला एउटा फर्मुला हुन्छ। हामीलाई डिस्टेन्स दिएको छ 10 mm दिएको छ, भोल्टेज दिएको छ 470 भोल्टेज दिएको छ, ठिक छ। Calculate the number of electrons भनेको छ, एनको भ्यालु कति भनेर सोधेको छ, गरौँ। हेर है त, यहाँ क्वेसन दिएको गिभनहरू यहाँ राखेको छ, वेट दिएको छ यति, डिस्टेन्स यति, पोटेन्सियल डिफरेन्स यति, चार्ज कति र एन कति भनेर भनेको छ, हामीले निकालौँ। सो इक्विलिब्रियम कन्डिसन अथवा के भाइ बहिनीहरू, इक्विलिब्रियम कन्डिसन स्टेसनरी कन्डिसन भन्यो भने त्यसको इलेक्ट्रिक फोर्सले केलाई ब्यालेन्स गरे हुन्छ? त्यसको वेटलाई ब्यालेन्स गरे हुन्छ। That means एफईलाई केले ब्यालेन्स गरे हुन्छ? वेटले। र एफई भनेको इलेक्ट्रिक फोर्स भनेको charge into electric field, weight भनेको के भाइ बहिनीहरू? Mass into gravity, mass into के? ग्राभिटी। सो यसलाई चाहिँ मैले अब सल्भ गरेँ भने हेर्दा वेटलाई चाहिँ केले गरेको छ? क्युई इन्टु एमजीले गरेको छ। तर मलाई यहाँ क्वेसनमा के दिएको छ? वेटै दिएको छ, त्यही भएर मैले यो वेटलाई चाहिँ एमजी फर्मेटमा लानु परेन, वेटमै छोडिदिएँ। सो मलाई के निकाल्नु छ? चार्ज निकाल्नु छ भने मैले यहाँबाट के गर्छु भाइ बहिनीहरू? डब्लु बाई के गर्छु, यो ई कता गयो? तल गयो। सो डब्लु बाई ई भनेको इलेक्ट्रिक फिल्ड भनेको के? Voltage by distance. यो डी कता गयो भाइ बहिनीहरू? माथि गयो। So omega into D by के हुँदो रहेछ? भोल्टेज हुँदो रहेछ है। यो भी भनेको भोल्टेज हो नि, फेरि इलेक्ट्रिक फिल्ड भनेको voltage by distance, velocity by distance भन्यो भने त एक्सेलरेसन हुन्छ फर्मुला, फेरि बुझ्ने नि। अब भ्यालु हाल्ने, ढन्टड्याङ, ओमेगाको भ्यालु कति? 1.5 into 10 to the power minus 14, ठिक छ। डिस्टेन्स कति? 10 mm दिएको छ, एमएमलाई मिटरमा लाने कसरी? Into 10 to the power minus 3 गर्ने, यो इक्वल टु है, माइनस अलिकति ब्लर देखाएको छ, सरी फर that, but बुझ्नु पर्यो, कुरा बुझ्नुपर्छ नि त होइन, ठिक छ। अनि भोल्टेज हालिदिने कति? 470 भोल्ट दिएको छ, ढ्यान्टड्याङ चार्ज आयो। अरे चार्ज आएपछि क्वान्टाइजेसन अफ चार्जबाट के पढेको छौँ हामीले? दुनियाँमा जति पनि चार्ज हुन्छ क्वान्टाइज फर्ममा हुन्छ, क्यु इक्वल टु एनई भनेर पढाएको छौँ। सो मलाई एन निकाल्नु छ भने मैले के गर्छु? क्यु बाई गर्छु। क्यूको भ्यालु यहाँबाट मैले निकालेको छु 3.19 into 10 to the power minus 19 निकालेको छु। यसलाई डिभाइड केले गर्ने हो? Charge of an electron 1.6 into 10 to the power minus 19 गर्नु, डिभाइड गरिदिनु, एनको भ्यालु कति आउँदो रहेछ? 2 आउँदो रहेछ। सो क्यू र 2 निकाल्न सजिलो छ। सो यसरी सोध्छ, यो क्वेसन धेरै धेरै इम्पोर्टेन्ट छ, इजी छ, प्लिज सम्झिनु, यसरी नै पढ्नु। My name is Suraj Dhungana and I teach physics. Till then, keep studying, keep loving. See you in the next video. Bye bye guys. For note, यसको नोटको लागि 9851051663 मा वाट्सएप गर्नुहोला है त। ल।